इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली क्यापिटल्सले प्ले अफको सम्भावनालाई जीवितै राखेको छ। पन्जाब किङ्सलाई 3 विकेटले पराजित गर्दै दिल्ली क्यापिटल्सले प्ले अफको सम्भावनालाई जीवितै राखेको हो। लगातार चौथो हारपछि पन्जाबले प्ले अफमा स्थान सुरक्षित गर्न अझै कुर्नुपर्ने देखिएको छ। धर्मशालामा 211 रनको लक्ष्य दिल्लीले 19 ओभरमा 7 विकेट गुमाएर 216 रन बनाउँदै रोमाञ्चक जित दर्ता गरेको हो। पहिले ब्याटिङ गरेको पन्जाबले 20 ओभरमा 5 विकेट गुमाएर 210 रन बनायो। पन्जाबका प्रियांश अर्याले आक्रामक सुरुवात दिलाए। 3 ओभर सकिँदा पन्जाबले बिना विकेट 51 रन बनाएर बलियो सुरुवात गरेको थियो। अर्याले 24 बलमा अर्धशतक पुरा गरे। उनले 33 बलमा 6 छक्का र 2 चौकासहित 56 रन बनाए। प्रभसिमरन सिंह 15 बलमा 18 रन बनाएर आउट भए। नम्बर 3 मा आएका कप्तान श्रेयस अय्यरले 32 बलमा अर्धशतक पुरा गर्दै अभिजित 59 रन बनाए। अन्तिमतिर सूर्यांश शेडगेले पनि आक्रामक ब्याटिङ गरेपछि पन्जाबले 20 ओभरमा 210 रन बनाएको थियो।